प्रवासमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था गर्न पहल गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। वर्षमान पुनकी आमामाथि गोली प्रहार, घटनास्थलबाट चाइनिज पेस्तोल बरामद। इलाममा आयोजित नयाँ वर्षको कार्यक्रममा भागदौड, एक दर्जन बढी घाइते। जनकपुरको हरुवा चरबाहारहरूको आन्दोलन जारी, माग पूरा नगरे सिंहदरबार घेर्ने चेतावनी। सिराहामा जंगली हात्तीको आक्रमणबाट वृद्धको मृत्यु। एकीकृत समाजवादीका मन्त्रीलाई पार्टी कार्यालयमै भेट्ने व्यवस्था। बागलुङमा एउटै ठाउँमा 188 देशका झण्डा फरफराइयो। राष्ट्र बैंकमा जागिर खान कुनै पनि खालको भनसुन नचल्ने पूर्व गभर्नर नेपालको भनाई। प्रधानमन्त्रीले मागे कांग्रेससँग 4 मन्त्रीको नाम। शताब्दी पुरुष सत्यमोहन जोशीको पत्नी राधिका देवीको निधन। पेन्सनको लागि उमेर हद बढाएपछि फ्रान्समा प्रदर्शन र आगजानी र जापानी प्रधानमन्त्रीमाथि आक्रमणको प्रयास। नमस्कार, अनलाइन समाचारमा यसलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। त्यस प्रकारको भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रवासमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले गैराती पार्टीको प्रवास समन्वय समितिको भर्चुअल कार्यक्रमलाई सम्बोधन गरी विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न सकेमा लाखौं प्रवासी नेपाली लाभान्वित हुने र मताधिकारबाट वञ्चित हुन नपर्ने बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारको सुधारका लागि सरकारले धेरै काम गरिरहेको र अझै पनि थप काम गर्दै जाने पनि बताउनुभयो। वैदेशिक रोजगारबाट प्राप्त विश्लेषणको विदेशी मुद्रा सञ्चित 11 महिनालाई धान्न सक्ने अवस्थामा पुग्नु आफैमा अर्थतन्त्र सुधारको संकेत रहेको उहाँको भनाइरहेको छ। पछिल्लो दिनमा राजस्व संकलनमा उल्लेखित सुधार भएको भन्दै प्रधानमन्त्री प्रचण्डले ब्याजदर घट्ने क्रम सुरु भएको पनि बताउनुभयो। माओवादी केन्द्रका नेता वर्षमान पुनकी आमा तीर्थ माली पुन मगरलाई प्रहरी सहायक हवलदारले नै आफ्नो पेस्तोलबाट गोली प्रहार गरेको थाहा भएको छ। प्रहरी वृत्त माली गाउँले घटनास्थलबाट प्रहरीले प्रयोग गर्ने चिनिया पेस्तोल टाइप 54 बरामद गरेको छ। प्रधान न्यायाधीशको सुरक्षा टिममा कार्यरत सहायक हवलदार प्रकाश पुन मगर गैराती नयाँ वर्ष मनाउन 74 वर्षीय तीर्थमालीको निवासमा गएका थिए। तीर्थमाली नातामा उनको हजुरआमा हुन्। परिवारका जमघटको माहौलमा प्रकाशले तीर्थमालीलाई गोली प्रहार गरेर फरार भएका हुन्। गोली प्रहार गरेर उनले आफ्नो पेस्तोल त्यहीँ छोडेका छन्। प्रहरी वृत्त मालीगाउँको टोलीले गैराती नै पेस्तोल बरामद गरेको हो। प्रारम्भिक अनुसन्धानबाट एक राउन्ड फायर भएको देखिएको उपत्यका जिल्ला प्रहरी कार्यालय काठमाडौँका एकजना अधिकृतले बताएका छन्। चिनिया टाइप 54 पिस्तोल भिआइपी सुरक्षामा खटिने प्रहरीलाई प्रयोग गर्दै आइएको छ। सामान्य अवस्थामा सहायक हवलदारले पिस्तोल बोक्नै पाउँदैनन्, तर भिआइपीको सुरक्षाका लागि खटिएको हुनाले प्रकाशले पिस्तोल पाएको प्रहरी प्रधान कार्यालयका एकजना अधिकृतले बताएका छन्। सहायक हवलदार प्रकाश पुनलाई प्रहरीले बागडोलबाट पक्राउ गरेको छ। आरोपीलाई अहिले अनुसन्धानका लागि नक्साल स्थित प्रहरी प्रधान कार्यालय राखिएको छ। पुनकी आमाको खुट्टामा गोली लागेको छ। उनको ट्रामा सेन्टरमा उपचार भइरहेको छ। नयाँ वर्षको अवसरमा इलाम सदरमुकाममा भएको कार्यक्रममा अत्याधिक भिडका कारण भागदौड मचिँदा एक दर्जन बढी घाइते भएका छन्। सदरमुकाममा रहेको ठूलो टोडी खेलमा आयोजित मेला र सांगीतिक कार्यक्रममा भिडमा मानिसहरू च्यापिँदा र भागदौड मचिँदा उनीहरू घाइते भएको जनाइएको छ। घाइते हुनेमा इनफा 7का प्रज्ञा भट्टराई र प्रभा भट्टराई, सूर्योदय नगरपालिका 14 की कुमारी लिम्बू, देउमाई नगरपालिका 6 की अन्जु राई, सूर्योदय 14का मिलन लिम्बू, देउमाई 2 की प्रमी राई, फाकफोक थुम गाउँपालिका 7 का दृष्टि भुजेल, फागुनन्द गाउँपालिका 5 का सन्दीप चेम्जोङ, सोही गाउँपालिका वडा नम्बर 2 की टेकमाया राई, इनफा 5 की काजल राई, इनफा 7 का रमेश बुढाथोकी, इलाम नगरपालिका 8 का सुनिता तामाङ र लक्की शेर्पा लगायतका रहेका र 2 जना नाबालक रहेको जनाइएको छ। घाइतेहरूको इलाममा अस्पतालमा र झापाको बीएनबी अस्पतालमा उपचार भइरहेको छ। इलामका सांसद महेश बस्नेत अस्पताल पुगेर घाइतेको अवस्थाबारेमा जानकारी लिनुभएको थियो। न्यायिक पुनर्स्थापनाको मागसहित हर्बा चरवाहाहरूले आन्दोलन जारी राखेका छन्। हर्बा चरवाहाहरूका आफ्नो अधिकार प्राप्तका लागि मध्य प्रदेशमा अधिकार यात्रा जारी राखेका हुन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2079 साउन 2 गते हर्बा चरवा प्रथा अन्त्य गर्नको घोषणा गर्नुभएको थियो। हर्बा चरवा प्रथा अन्त्य घोषणा गरे पनि कार्यान्वयनमा आउन नसक्दा हर्बा चरवा समस्यामा नै रहेका छन्। वर्षौंदेखि उत्पीडनमा परेका हर्बा चरवाहरू प्रधानमन्त्रीको घोषणापछि पनि सो प्रथाबाट मुक्त हुन नसकेपछि आफ्नो माग सम्बोधन गराउनका लागि अधिकार यात्रा गरेका छन्। दुई समूह विभाजन गरी सप्तरीको राजविराजबाट सुरु भएको पहिलो समूहको सो यात्रा लाहान, बस्तीपुर, गोलबजार, औरह, गणेशमान, चारनाथ, शहीद नगर हुँदै मंगलबार जनकपुर धाम पुगेको थियो। यता वीरगञ्जबाट निस्केको अर्को टोली बहादुरमाई, कलैया, जितपुर, कोल्भी लगायतका विभिन्न स्थानमा पुगेको जनाइएको छ। यस्तै माग सम्बोधन नभए अझ सशक्त रूपमा आन्दोलन गर्ने तयारी रहेको अधिकार यात्रामा सहभागी आशादेवी पासवानको भनाइरहेको छ। सिराहामा जंगली हात्तीको आक्रमणबाट एकजना वृद्धको मृत्यु भएको छ। गोलबजार नगरपालिका 1 लडाडामा लागेको मेलामा शुक्रबार राति नाच हेर्न गएका बेला हात्तीको आक्रमणबाट गोलबजार नगरपालिका 3 गोलाका 74 वर्षका तुलबहादुर आले मगरको मृत्यु भएको हो। साथीहरूसँग नाच हेर्न गएका बेलामा गोलबजार नगरपालिका 1 गुलरियामा 81 हात्ती देखेपछि अन्य साथीहरू भागेका र तुलबहादुर भाग्न नसक्दा हात्तीको आक्रमणमा परेको हुन सक्ने वडा नम्बर 3 का अध्यक्ष धनप्रसाद लामाले जानकारी दिनुभएको छ। घटना लगत्तै पुगेको प्रहरी सहितको टोलीले हात्तीलाई धपाएको र इलाका प्रहरी कार्यालय गोलबजारका प्रमुख इन्सपेक्टर डुपेन्द्र प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। अहिले हात्ती पूर्वतर्फ गएको जानकारी प्राप्त भएको पनि उहाँको भनाइरहेको छ। हात्ती पटक पटक उक्त क्षेत्रमा मान्छेमाथि हमला गरेकाले यसलाई नियन्त्रण गर्न वन र राष्ट्रिय निकुञ्जसँग समन्वय गर्ने काम भइरहेको उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीले पार्टीबाट सरकारमा सहभागी मन्त्रीलाई कार्यकर्तासँग पार्टी कार्यालयमा भेट्ने व्यवस्था गरेको छ। सरकारमा रहेका मन्त्रीको नेता तथा कार्यकर्तासँग सहज भेट गर्ने उद्देश्यले सो व्यवस्था मिलाउन समय निर्धारण गरिएको उपमहासचिव गंगालाल तुलाधरले जानकारी दिनुभयो। सबै नेता तथा कार्यकर्ताहरूको सिंहदरबारमा जान पहुँच नपुग्ने हुँदा यस्तो व्यवस्था गरिएको हो। आइतबार र बुधबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषाल र सोमबार शुक्रबार सोही समयमा भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वालालाई भेट्ने समय मिलाइएको छ। यसअघि नेकपा माओवादी केन्द्रले पनि प्रधानमन्त्री र पार्टीका सरकारमा गएका मन्त्रीलाई पार्टी कार्यालयमा कार्यकर्तासँग भेट्ने व्यवस्था गरिसकेको छ। बागलुङको काठीखोला गाउँपालिका 5 बिहुको पर्यटकीय क्षेत्र घोडाबाँधे क्षेत्रमा संसारका 188 देशका राष्ट्रिय झण्डा स्थापना गरिएको छ। आन्तरिक तथा बाह्य पर्यटनको विकासमा सहयोग पुर्याउने उद्देश्यले विश्व सांस्कृतिक अभियान समूहको अगुवाईमा झण्डा स्थापना गरिएको हो। घोडाबाँधे काठीखोला गाउँपालिका र गलकोट नगरपालिकाको सीमा क्षेत्र हो। झण्डा स्थापना गरिएको क्षेत्रबाट धौलागिरी, माछापुच्छ्रे, मानापाती लगायतका दर्जनौं हिम श्रृङ्खलाहरू अवलोकन गर्न सकिन्छ। घोडाबाँधे क्षेत्रमा विश्व सांस्कृतिक गाउँको रूपमा विकास गर्ने लक्ष्यका साथ पर्यटकीय गतिविधि, कार्यक्रम सञ्चालन तथा संरचना निर्माण र विभिन्न काम थालिएको पर्यटन विकास अभियन्ता कृष्णबहादुर केसीले बताउनुभयो। यो क्षेत्रमा विश्वको नक्सा जस्तै घर बनाउने योजनामा छौं, अभियन्ता केसीले भन्नुभयो। घोडाबाँधेमा पुग्न पर्यटकहरूले विभिन्न विश्व भ्रमण गरेको अनुभव प्राप्त गर्ने पनि उहाँको भनाइरहेको छ। काठीखोला र जैमनीको सीमा क्षेत्रमा पर्यटकीय क्षेत्र जागदहदेखि धम्जा स्थित पर्यटकीय क्षेत्र बेलढुङ्गा जोड्ने गरी पर्यटकीय पदमार्ग पहिचान गरिएको छ। जागादेखि बेलढुङ्गासम्मको यात्राका बीचमा घोडाबाँधे क्षेत्र पर्छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपाल राष्ट्र बैंकमा जागिर पकाउनका लागि कुनै पनि खालको भनसुन नलाग्ने दावी गर्नुभएको छ। राष्ट्रपतिका आर्थिक सल्लाहकार समेत रहनुभएका पूर्व गभर्नर नेपालले क्षमता हुनेले मात्रै नेपाल राष्ट्र बैंकमा जागिर पाउन सक्ने बताउनु भएको हो। उडान शैक्षिक केन्द्रको शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले नेपाल राष्ट्र बैंकको कुनै पनि तहमा जागिर पाउनका लागि भनसुनको महत्व आफूले नदेखेको पटक पटक दोहोर्याउनुभयो। पूर्व गभर्नर नेपालले आफ्नो क्षमता आफैले उजागर गर्न सके विद्यार्थीहरूले नेपालको कुनै पनि क्षेत्रमा जागिर पाउन अप्ठ्यारो नरहेको पनि बताउनुभयो। तर त्यसका लागि कोही पनि सबै कुराहरू जान्ने हुँदैनन् भन्ने मान्यतालाई आत्मसात गरेर अध्ययनको कामलाई अगाडि बढाउनु पर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेससँग बाँकी रहेका मन्त्रीको नाम माग्नु भएको छ। शनिबार बिहान बालुवाटारमा सत्ता गठबन्धनका तीन नेता बीचको बैठकमा प्रधानमन्त्री प्रचण्डले कांग्रेसका भागमा परेका 4 मन्त्रीको नाम दिन सभापति शेरबहादुर देउवासँग आग्रह गर्नुभएको हो। कांग्रेसको भागमा परेका 8 मध्ये 4वटा मन्त्रालय स्वास्थ्य, पर्यटन, न्याय तथा खेलकुद मन्त्रालयको मन्त्रीको नाम पठाउन सकिएको छैन। कांग्रेसभित्रको आन्तरिक चलोले गर्दा सभापति देउवाले मन्त्रीको नाम पठाउन ढिलाइ गर्दै आइरहेका छन्। कांग्रेसले नाम दिए आइतबारसम्म मन्त्रीमण्डललाई पूर्णता दिने प्रधानमन्त्रीको तयारी रहेको छ। कांग्रेसको भागमा परेको मन्त्रालयको मन्त्रीको नाम पठाए आइतबारसम्म मन्त्रीमण्डल विस्तार गर्ने तयारी छ। प्रधानमन्त्रीज्यूले नाम माग्नु भएको छ। प्रधानमन्त्री सचिवालयका एक सदस्यको भनाइ छ। प्रधानमन्त्रीको काँधमा अहिले पनि 6वटा मन्त्रालय रहेको छ। त्यसमध्ये 4 मन्त्रालय कांग्रेस, 1 जसपा र 1 प्रभु शाह वा अमरेश कुमार सिंह मध्येबाट मन्त्री बनाउने उहाँको तयारी छ।
शताब्दी पुरुष सत्यमोहन जोशीको पत्नी राधादेवी जोशीको निधन भएको छ। 100 वर्षीय राधादेवीको शनिबार बिहान 5:15 किष्ट अस्पतालमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। श्वास प्रश्वासका कारण 2 साता अगाडि उनलाई किष्ट अस्पताल भर्ना गरिएको थियो। 84 वर्षभन्दा लामो समयसम्म सहयात्रा गरेका पति सत्यमोहन जोशीको गत असोज 30 गते 103 वर्षको उमेरमा निधन भएको थियो। जोशी दम्पतिले चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनका लागि किष्ट मेडिकल कलेजलाई मरणोपरान्त आफ्नो शरीरदानको घोषणा गरेका थिए। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले पेन्सनका लागि उमेर हद 62बाट बढाएर 64 वर्ष पुर्याएको प्रस्तावमा हस्ताक्षर गरेसँगै विरोध चर्किएको छ। फ्रान्सको संवैधानिक परिषदले यस विषयमा जनमत सर्वेक्षण गर्नका लागि प्रतिपक्षको मागलाई अस्वीकार गर्दै परिवर्तनलाई अनुमोदन गरेको छ। परिषदको यो निर्णयपछि फ्रान्समा विरोध प्रदर्शन चर्किएको हो। आन्दोलनकारीहरूले धेरै ठाउँमा आगजानी गरेका खबर बीबीसीमा उल्लेख गरिएको छ। प्रदर्शनका क्रममा हिंसा भड्काएको आरोपमा 112 जनालाई पक्राउ गरिएको छ। फ्रान्सको ट्रेड युनियनहरूले भने सरकार विरोधी प्रदर्शन थप चर्काउन आह्वान गरेका छन्। ट्रेड युनियनहरूले मे 1 मा देशव्यापी शक्तिशाली प्रदर्शन गर्ने उद्घोष पनि गरिसकेका छन्। प्रधानमन्त्री फुमियो किसिदामाथि देशको पश्चिमी भाग बाकायामामा आक्रमणको प्रयास भएको छ। बाकायामा आयोजित एक चुनावी कार्यक्रममा मन्तव्य व्यक्त गर्न लागेका प्रधानमन्त्रीमाथि स्मोक बम प्रहार भएको सरकारी समाचार समिति क्योदो तथा प्रसारण संस्था एनएचकेले जनाएको छ। प्रधानमन्त्रीमाथि कुनै चोटपटक नलागेको तथा उनीलाई सुरक्षित रूपमा नै सकुशल कार्यस्थानबाट निकालिएको छ। प्रतिनिधि सभाको उपनिर्वाचनको समर्थन गर्ने कार्यक्रममा मन्तव्य व्यक्त गर्नका लागि मञ्चमा पुग्न लाग्नुभएका प्रधानमन्त्रीमाथि आक्रमण भएको हो। आक्रमणको आशंकामा प्रहरीले घटनास्थलबाट एकजनालाई नियन्त्रणमा लिएको छ। यद्यपि प्रहरीले यसलाई भने पुष्टि पनि गरे पनि थप जानकारी भने दिएको छैन। एकजना प्रत्यक्षदर्शीका अनुसार एक युवकले प्रधानमन्त्रीलाई लक्षित गर्दै केही फ्याँकेको देखेको तथा केही क्षणमै धुवाको मुस्लो ठूलो आवाजमा त्यो वस्तु विस्फोट भएको थियो। बम विस्फोटपछि कार्यक्रम स्थलबाट सर्वसाधारण भागेको दृश्य एनएचकेले प्रसारण गरेको देखिएको थियो। प्रधानमन्त्री किसिदाको लिबर डेमोक्रेटिक पार्टीसँग सदस्य हिरोसी मोरियामाले लोकतन्त्रको आधारस्तम्भ सुदृढ बनाउने चुनावी अभियानमा यस्ता घटना हुनु खेदजनक भएको भन्दै यसलाई उहाँले अक्षम्य अपराध भन्नुभएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि फेरि पुनः यस्तै विभिन्न जानकारी लिएर हामी आउने नै छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।